साह्रो फुल हो त नि, यति राम्रो। ओ my God, सेतो हरियोमा सेतो त जात्रै राम्रो देखिन्छ भाइ। ए ओ my God, यहाँ त झन् कुनै उनै छैन क्या फेरि। ओहो, पोकनै पऱ्यो है। वाउ, ओहो, यो त
तल बनाउँला।
माइला गड, माइला गड, अझै ओइलिएछ अझ यहाँ त। ओ माइला गड, कति सेतो हो त नि। कोपिला कति छ हेर्नु न, अझै कति कोपिला। ओ my God, okay, फक्क पऱ्यो होइन। ओहो, सेता फुल दामी। Hello guys, namaste. Welcome back to my channel Yuva Singjali and another vlog. Today's vlog. Welcome back to my vlog. नमस्ते, सन्चै हुनुहुन्छ होला?
आज हामी देवीनगर सरसफाइ तथा वातावरण संरक्षण सहकारी संस्थाको सचेतना तथा कौशी खेती तालिममा सहभागी हुनको लागि देवसिद्ध चोक थ्री पोइन्ट गार्डनमा जाँदैछौँ।
जाँदैछौँ।
साथीहरू, युवा म्याडम, बसन्ता म्याडम।
एकजना माथि टिका पर्दै हुनुहुन्छ, कपाल कोर्दै।
छिटो आउनु, छिटो यहाँ छुट्नु।
यिनी।
अनि अरू फुच्ची पनि सबभन्दा कान्छी जुनियर पनि जानेवाले। नपत्याएको मान्छे यहाँ तालिममा जाँदैछिन्। मैले चाहिँ पत्तै थिइनँ, लास्टमा गएर छाडिन्, यिनले स्क्याम गरिन् क्या भन्ने लागेको थियो। म्याम पनि तयार हुनुभयो। हामी चाहिँ त्यही सरसफाइ के के कौशी खेती के के तालिमको लागि जाँदैछौँ। अब गएपछि के के सिक्छौँ भन्ने कुरा त हजुरहरूलाई देखाउन मिल्दैन त, म चाहिँ काम गरेर देखाउन चाहन्छु। जस्तो कौशी खेतीहरू होइन, कौशी खेती भन्ने हो भने त्यहाँ करेलो लगाएको त करेलो सुलुल्ल एउटा बुट्टा जान्छ, त्यसपछि बढ्दैन फल्दैन, भर्खर पुलाखा मात्रै। आज सब साथीहरूसित आज गएर खतरा तरिकाले सिक्न पाए बल्ल हुन्थ्यो कि। अहिले म जतिको गए गुज्रेको खेतीमा केही जो भएन, म गए गुज्रेको भएँ। एउटा केही करेलोको नाम पनि छैन, घिरौलोको नाम पनि छैन होइन। सबले लर लर भएर खाइसके, पाउर पनि खाइसकेँ मैले फेरि। ओ उहाँ फलाउने मान्छेहरू उहाँ एक हुनुहुन्छ, यहाँ पनि। ए यहाँ झन् लर लर यहाँको करेला पनि खाइयो होइन। ए बाबा, अँ अँ, त्यही भएर यतिको त बाबा हुनै पर्यो। अँ, खाइयो जो उपहार पनि पाइयो। अनि यतातिर नि हरियाली छ क्या फेरि, त्यही कौशी खेतीको तालिमको उपज हो यो पनि। वाउ, हावाले गाडाङ गुडुङ पार्दैछ। काँडा पनि कति राम्रो भयो। अब चाहिँ हामी जान्छौँ र सिकेर खतरा फलाएर देखाउँछौँ हामीले हजुरहरूलाई। ल, किप वाचिङ है। टोली चाहिँ हिँड्नुभयो।
म कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउनको लागि आजको यस सरसफाइ तथा हरियाली प्रवर्धन सम्बन्धी सचेतना मूलक कार्यक्रमको अध्यक्षता गरिदिनका लागि संस्थाका अध्यक्ष सुरेश कुमार पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
समाजमा रहेका व्यक्तिहरू मिलेर एउटा स्थापना गरेको आर्थिक, सामाजिक, सांस्कृतिक कार्यलाई पुरा गर्ने उद्देश्य साथ स्थापना भएको संस्था हो, जसलाई हामी सहकारी भन्छौँ। र त्यही सहकारीको माध्यमबाट हामीले एकजुट भएका छौँ। यो अवसर जुटाएको छ सहकारीले। सँगसँगै हामी सहकारीमा थोरै थोरै बचत गरेका छौँ दुःख सुखले, र त्यो बचतलाई हामी आवश्यक पर्दा हामी ऋणको रूपमा अथवा अन्य कुनै किसिमबाट हामी संस्थाबाट लिएर हामी आफ्नो आफ्नो कर चलाएका छौँ। र वास्तवमा त्यही नै हो सहकारी भनेको। यो सहकारी विश्वमा धेरै मुलुकमा सहकारी सफल पनि छन् र नेपालमा पनि सहकारी संस्थाले धेरै राम्रो काम गरेको अवस्था पनि छ। र हाम्रो सहकारीमा 700 सदस्य छन् भने नेपालकै